अरू पार्टीले चुनाव जित्यो भने उनका पार्टीले चुनाव जित्छ साथी हो, राप्रपाले चुनाव जित्यो भने यो देशले जित्छ। यो कुरा याद गरेर मात्र मतदान गर्नु होला। किनभने प्रधानमन्त्री त कति आए कति गए हिसाब किताब छैन। 64मा प्रचण्ड आए, कहिले काले आए, कहिले सेते आए, कहिले गोरे आए, कहिले पहेँले आए, तर देश र जनताको स्थिति जिउको तिउ भयो। किनभने यो देशको खर्चिलो व्यवस्था प्रदेश पाल्न सक्दैनौँ, प्रदेश खारेज गर्ने भए राप्रपालाई मतदान गर्ने, यहाँभन्दा अर्को कुनै विषयवस्तु छैन। अर्को लाज मान्छौँ आज हामी 81% हिन्दू भएर, बुद्धिस्ट भएर, किराँती भएर आज आफूले वैदिक सनातन सहितको हिन्दू अधिराज्य नेपाल बनाउनुपर्छ भन्ने कुरा पनि अहिले बोल्न लाज मानिरहेका छौँ। तर राप्रपाले यो एजेन्डा स्थापित गर्छ, त्यसका लागि तपाईँको फत्तेसिंह थारूका सुपुत्र तारासिंह थारूलाई मतदान गर्नका लागि म अपिल गर्न चाहन्छु। हामीले के गरेका छौँ? आज मन्दिर त चाहिँदो रहेछ नि, होइन? अहिले चुनावको बेला चाहिँदो रहेछ त, होइन? चुनावको बेला त अहिले खै पहेँलो टिका लगाएर गुटुङ टुङ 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 मन्दिर कुद्या छन्। हिजो अस्ति के भन्थे यिनीहरू? हिन्दू धर्म मान्ने भए, राजा मान्ने भए आफ्नो पार्टीमा नआऊ भन्ने होइन यिनीहरू, हो कि होइन? तर अहिले मन्दिर कुद्या छन्, पहेँलो वस्त्र बोकेका छन्। यिनले अहिले मन्दिर मन्दिर छिर्ने, गुम्बा गुम्बा छिर्ने, अनि अहिले हिन्दू राष्ट्र बुद्धिस्टका कहेर गौतम बुद्धका शिरमा, शिवका शिरमा पाउमा ढोक गर्ने, अनि जनताबाट भोट हाल्ने लिने, भोट लिएर माथि गयो भने हिन्दू राष्ट्र चाहिँदैन भनेर सबभन्दा बढी कपुत यिनीहरूका विरुद्धमा यसपटक भोट हाल्ने होइन, हिन्दू राष्ट्र बचाउने भए हलोमा मतदान गर्ने। यसका लागि तपाईँहरूले साथ दिनुहोला। त्यो भावनाले मैले त्यति भने। अब छोटो समय छ, जुम्लाका दाजुभाइ यहाँ छौ भने अहिले साल जसको भोटर आइडी कार्ड जुम्ला छ उहाँहरू जुम्ला गइदिनु होला। जसको भोटर आइडी कार्ड जुम्लामा छैन उहाँ यहाँ हाम्रो तारासिंह थारूलाई भोट हालेर जिताइदिनु होला, जसको यहाँ छ। र अहिले जुम्लामा गइदिनु होला। तपाईँ सबैलाई अपिल छ, रुपियाँ छैन मसँग, किनकि भ्रष्टाचार गरेका छैन। जुम्लामा अहिले पनि जुम्लामा बनेका पुलसम्म भत्काइदिएर फेरि बनाएका इतिहास छन्, तपाईँले अहिले हेर्नुहोला। जुम्ला नागमा कालीकोट जोड्ने पुल बनिसकेको पुल भत्काएर पनि फेरि हामीले निर्माण गरेका छौँ। किन भ्रष्टाचारका विरुद्धमा हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि हुनेछौँ। त्यसका लागि 2025 तपाईँको खर्च हुन्छ, गइदिनु होला। जो मान्छे जानै नसक्ने छ अरूको को सहयोग गर्छु, सहयोग पनि गरिदिनु होला। यही हो सहयोग गर्ने। र यहाँ मतदाता नामावलीमा भएका सबैले तारासिंह थारूलाई मत हालेर एकपटक यो देशलाई जित्ने अभियानमा सरिक भइदिनु होला। म यति भन्न चाहन्छु। हस्, धन्यवाद। अब बिदा हुन्छु ताराजी, किनभने अब नेपालगञ्जमा मान्छे, कोहलपुरमा मान्छे पुरा घाममा तातिसके, गाली पनि गरिसके। अब हामी 2 घन्टा ढिलो भएका छौँ। सबैलाई बिदा माग्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल। हस्, धन्यवाद।